बजार जाउँला बुधबार हाटैमा, माया बस्ला सोल्टिने जिउ पहिलो भेटैमा, माया बस्ला सोल्टिने जिउ पहिलो भेटैमा।
धेरै धेरै झन् गाह्रो भइसक्यो कि उहाँको त्यो हुन्छ नि फोक्सोको पानी चाहिँ कहिले नसुक्ने। अनि
तपाईँलाई यो हाम्रो पापासँग गरी खान सक्नुहुन्छ त? कसरी मन पराउनुभयो, कसरी आउनुभयो? के हाम्रो पापा त पेन्सिङमै होइन, एउटा पुजारी हो।
सबैजनाले नै सहयोग गरिराख्नु भएको छ है। पहिले त यताउति अब आफ्नै पैसा अलिअलि थियो है। छैन, मलाई त खुसी लाग्छ है। हुन त मभन्दा अब 6-7 वर्ष कान्छी नै हो है। अब ससुराली ल्याइसकेपछि त जस्तोसुकै मैले सासू नै भन्नुपर्छ, किनकि उहाँ अपाङ्ग पनि हुनुहुन्छ है।
दर्शक, अहिलेको सामाजिक सञ्जालमा हेर्ने भने सिंहप्रसाद लिम्बू हुनुहुन्छ, जो चाहिँ निकै नै चर्चामा आउनुभएको छ। उहाँले चाहिँ आफूभन्दा सानी कम उमेरको श्रीमती लिएर निकै नै चर्चामा आउनुभएको छ। त्यसै गरी आज हामीसँग उहाँको छोरा मोहन हुनुहुन्छ, जो चाहिँ अहिले बिरामी अवस्थामा हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ। यति बेला चाहिँ हामी उहाँसँग कुराकानी गर्ने क्रममा जोडिएका छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
धन्यवाद।
भाउजू हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
अहिले हजुर बिरामी हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ होइन, के भयो हजुरलाई, कहिलेदेखि भएको हो, सुरुदेखि जाउँ है?
हजुर हुन्छ। विशेष गरी मैले यहाँ सबै टेलिभिजन हेर्ने दर्शकहरूलाई हार्दिक गर्न चाहन्छु। विशेष गरी अब यो मैले उपचारको लागि अब 7 महिना भइसक्यो मेरो ट्रिटमेन्ट भएको। हस्पिटलै पुरै बसेको 4 महिना लागेछ, लगभग लगभग 4 महिना भयो। अब मेरो विशेष गरी अब बिरामको अवस्था त मेरो बिराम भनेको चाहिँ लिभर सिस नै भन्छ होइन, लिभर सिस हो, विशेष लिभर सम्बन्धी नै हो र किडनी सम्बन्धी र तपाईँको अल्सर सम्बन्धी होइन, यो 3-4वटा रोगहरू छन्। म अहिले उपचारमै छु भन्नुपर्छ अहिले।
अहिले उपचार नै गर्दै हुनुहुन्छ होइन, ठ्याक्कै 3-4 महिना नै भइसक्यो होइन?
हजुर हजुर हजुर, मेरो हस्पिटल बसेको चाहिँ 3-4 महिना टक्कै भइसक्यो।
ओके, ठ्याक्कै अहिलेको समयमा चाहिँ हजुरलाई डक्टरले के भन्नुभएको छ होइन, कसरी उपचार गर्दै हुनुहुन्छ?
आजदेखि नै डक्टरहरूले केही सुविधाहरू चाहिँ दिनुभएको छ। यहाँ केही संस्था रहेछ के अहिले औषधि सस्तो पर्ने औषधिहरू चाहिँ हामीले केही थप सहयोग थोरै केही सहयोग गर्नुभएको छ आजदेखि चाहिँ। अब महँगो महँगो अब हामीले 10,000 रुपियाँ 8,000 रुपियाँ गोटासम्मको औषधिहरू चलाइरहेको छ तपाईँको दैनिक नै। त्यसले गर्दाखेरि अब तीहरू चाहिँ हामीले क्यासको क्यास किन्नुपर्छ भने सामान्य चाहिँ हामीले एउटा संस्थाले आज चाहिँ उपलब्ध थोरै केही गरिदिनु भएको छ। सायद त्यो संस्था मलाई थाहा छैन, खोजेर आउनुभएको थियो। यही हस्पिटलले लेखेर दिएको कारणले चाहिँ यो चाहिँ तपाईँहरूलाई पाउनुभएको भन्ने खालको चाहिँ आएको छ।
ओके, ठ्याक्कै हजुरलाई सुरुमा चाहिँ के भएको थियो?
मेरो सुरुमा त जेन्टिस नै हो, जेन्डिस नै भएको थियो, जेन्डिस फेरि छोडेको थियो, अनि फेरि जेन्डिस बल्झेको थाहा भएन, खानपिनको अब त्यो यो भएन होइन।
जन्डिस बिग्रेर अहिले यहाँसम्म पुग्नु भएको छ,
अब हरेक कुरोहरू बाहिर हिँड्दाखेरि के के अब खाइन्छ, खाना चिल्लो पिरो होइन, त्यसले मेरो लिभर चाहिँ पुरै ड्यामेज बनाइसकेको रहेछ। पछिबाट चाहिँ हामीले अनि साह्रो भइसकेपछि चेक गर्दाखेरि ओल्डबाट हेर्दाखेरि मेरो चाहिँ लिभरै त तपाईँको अब 0% छ भन्ने खालको भएपछि विभिन्न ठाउँमा हामी गयौँ। विभिन्न ठाउँमा जाँदा पनि सबैमा प्रुभ हुँदै हुँदै अन्तमा हामी चाहिँ अब तपाईँको वीर अस्पतालले मात्रै यो कलेजो सम्बन्धीको चाहिँ अलि राम्रो गर्छ भन्ने खालको आइसकेपछि अहिले हामी यहाँ आएका छौँ। वीर अस्पतालमा बेड हामीले भर्ना गरेको छ, अहिले उपचार भइरहेको छ। त एकछिन यति लाग्छ, यति समय लाग्छ, यति भन्ने कुरो छैन तपाईँको, छैन।
अझै पनि टुङ्गोमा पुग्नु भएको छैन। जस्तो कि पेसाले हजुर एउटा साङ्गीतिक क्षेत्रमा लागेको हुनुहुन्छ, सङ्गीतको क्षेत्रबाट अगाडि बढ्दै हुनुहुन्थ्यो, तर आज यो अवस्थामा पुग्नु भएको छ होइन?
हजुर,
ओके, साङ्गीतिक क्षेत्र चाहिँ कस्तो रहेको थियो हजुर?
सङ्गीत क्षेत्र अब म कस्तो भने अब हामी सामान्य परिवार हो होइन, अब अत्यन्तै गाह्रो पनि हुन्थ्यो। म काम पनि घरमा भन्दा पनि अब यता तल घरदेखि अलि नजिकै पर्छ दमक बजार भन्ने डेरा गरेर हामी त्यहाँ काम गर्थ्यौँ। सामान्य हामी त्यहाँ काम गर्थ्यौँ। काम गरेर अनि समय मेरो त्यो समय बिचमा निकालेर चाहिँ म आफू सङ्गीत क्षेत्रलाई ध्यान दिन्थेँ, त्यो समय दिन्थेँ। त्यसरी नै मैले चाहिँ सङ्गीत क्षेत्रलाई चाहिँ मतलब त्यो खालको तरिकाले निरन्तर दिँदै थिएँ भनौँ न होइन। केही दर्शकहरूलाई जानकारी हुन्थ्यो, केही दर्शकहरूले सल्लाह सुझाव आउँथ्यो, त्यो अनुसारको मैले काम गर्दै थिएँ। अब अहिले एल्बम निकाल्नु आँट्दाखेरि चाहिँ अब यो अवस्था आएपछि मेरो एल्बम चाहिँ रोकिएको छ।
एल्बमको तयारीमा हुनुहुन्थ्यो तर निकाल्न पाउनु भएन चाहिँ।
हजुर, भएन, मेरो विमोचन भएन। एउटा मात्रै भिजुअल भइसकेको थियो, अरू अन्य बाँकी नै थियो। अहिले चाहिँ अब त्यो पनि रहेको छ। र अन्य मेरो सालमा जुन गीतहरू निकाल्थेँ नयाँ सालमा, ती गीतहरू पनि रोकिएको छ अहिले म जुन बिरामी भएपछि चाहिँ।
ओके, भाउजू हुनुहुन्छ, भाउजूले चाहिँ के गर्नुहुन्छ?
म चाहिँ घरैमा खाना त्यतिकै बस्छु घरैमा यताउति गर्दै। अब घरमा के गर्नु न है, केही अब दोकान अब त्यो सानो फर्निचर छ त्यही यता हेऱ्यो यताउति बस्छ, त्यही हो, म केही गर्दिनँ त्यसै।
दाइ हुनुहुन्थ्यो, दाइले गरिरहनु भएको थियो, अहिले यो अवस्थामा पुग्नु भएको छ, बिरामी अवस्थामा हुनुहुन्छ होइन, सामान्य परिवारबाट हुनुहुन्छ, जस्तो कि अहिले हजुरसँग पनि पैसा छैन, दाइसँग पनि छैन, कसरी चाहिँ उपचार खर्चहरू जुटाइरहनु भएको छ?
हजुर हजुर हजुर। अनि अब सबैजनाले नै सहयोग गरिराख्नु भएको छ है। पहिले त यताउति अब आफ्नै पैसा अलिअलि थियो है, यताउति अब सही सपोर्ट गर्यो, यताउति गर्यो, जस गर्यो। अनि त्यसपछि चाहिँ सबैजनाले सपोर्ट गर्नुभयो। अब सबैजनाले सहयोग देश विदेशबाट सहयोग गर्नुभयो सबैजनाले। अनि त्यही भएर अब अहिले यहाँसम्म उहाँ यतिसम्म बोल्न सक्नु भइरहेछ है। सायद अब सबैजनाले सहयोग नगरेको भए त यतिसम्म नि उहाँ हुनुहुन्थेन होला। अब
भनेपछि अहिले उपचारको क्रममा कति खर्च लागिसक्यो होला?
खर्च त भयो, अब 9-10 लाख पुगिसक्यो होला है। अब पहिले पुरा प्राइभेट हस्पिटल त्यत्रो महँगो महँगो, अब नोबेलको महँगो महँगो हस्पिटलहरूमा राखियो। अब त्यसपछि अब त्यो हस्पिटलमै अब निको नभएर फेरि अर्को ठाउँ रिफर गरिदिइहाल्ने है। उहाँ एकैछिन बेहोस हुने, बेहोस भएपछि फेरि अब गोपा क्याम्पमा अब रिफर गरिदिनु भयो। गोपा क्याम्पले पनि त्यहाँ पनि अब निकै खर्च भयो। त्यहाँ पनि जस अब अलिअलि आफन्तहरूले सहयोग त गर्नुभएको थियो, तर त्यसपछि पनि अब त्यो गोपा क्याम्पले पनि खालि अनुसन्धान मात्रै गर्ने, अनि अब हुन्छ हुन्छ भन्ने, एकदम उहाँलाई धेरै धेरै झन् गाह्रो भइसक्यो कि उहाँको त्यो हुन्छ नि फोक्सोको पानी चाहिँ कहिले नसुक्ने। अनि लु के भयो त, फोक्सोको पानी कहिले उयो हुँदैन, अब यति हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हामी जहाँ पनि लान्छौँ भन्दाखेरि अब चलाउने औषधि त एउटै हो, तर अब हुन्छ लानुहोस् न काठमाडौँ उयोमा लानुहोस् भन्नुभयो। त्यसपछि मैले लिएर आएँ। अब जस अब के भन्नु र, अहिले पनि उहाँलाई राम्रो सन्चो भएको छैन, अझै पनि अब खर्च त अब धेरै भइरहेछ।
हस्बेन्ड डक्टरले कहिलेसम्म सन्चो हुनुहुन्छ भनेर टुङ्गोमा पुग्नु भएको छैन। जस्तो कि सामाजिक सञ्जालमा हेर्नुपर्दा हजुरको बुवा हुनुहुन्छ सिंहप्रसाद लिम्बू, उहाँ चाहिँ निकै चर्चामा आउनु भएको छ। उहाँले चाहिँ आफूभन्दा कम उमेरको मानव श्रीमती लिएर आउनु भएको छ होइन, के छ हजुरको भनाइ?
हजुर
अब दर्शक महानुभावहरूलाई अब सम्पूर्ण मिडियाहरूले नै अब हाम्रो पापालाई त्यहाँसम्म पुऱ्याउनु भयो, सबै सञ्चार माध्यमबाट नै भाइरल हुनुभयो होइन। अब अत्यन्तै यसमा म खुसी नै छु। देश विदेशमा जति पनि हुनुहुन्छ, अब मेरो पापाको अज्ञानताले गर्दाखेरि केही भनौँ न राम्रो काम गर्ने धेरैजनामा एक दुईजनाले अब कस्तो खालको उछिन्को खालको लाग्यो, त्यो पनि हामीलाई अलिकति सुझावहरू आइसकेपछि मैले पनि पापालाई सोधेँ। सोद्धाखेरि पापाले पनि होइन हामी त टेढा टाढा भन्ने खालको भन्ने कुरो भएपछि अब अहिले तर पछिल्लो चरणमा चाहिँ पापाहरूको मैले यसो हेर्छु केही सुध्रिएको छ होइन, केही सुधारको छ। र सञ्चार माध्यमबाटै नै उहाँलाई पनि अब घरको व्यवस्था गरिदिने, मेरो मम्मी त कान्छी मम्मी त अब अपाङ्ग हुनुहुन्छ होइन, एउटा महिला, एउटा सानी, भाइमा पनि सानी, अनि उहाँलाई पनि एउटा संस्थाले चाहिँ अर्जुनधारा कहाँबाट सुनेको थिएँ मैले न्युजमा, उहाँलाई चाहिँ अब हातहरू लगाइदिने भन्ने खालको मैले चाहिँ खबर पाएको छु। अत्यन्तै म चाहिँ खुसी नै छु। अब पापाको कारणले म पनि जोडिएँ होइन, अब साङ्गीतिक क्षेत्रले गर्दा पनि जोडिएँ अथवा बिरामीको अवस्थाले म जोडिएँ र अब माया पनि मैले त्यतिकै पाइरहेको छु दर्शकहरूको। अनि देश विदेशमा सहयोगी मनका हातहरूले जति पनि अहिले मलाई कल गरिराख्नु भएको छ, तपाईँको लागि हामी गर्छौँ भनेर चाहिँ मलाई चिन्ने होइन, अथवा त्यहाँ विदेशमा पनि सिस्टम हुँदो रहेछ, सहयोग गर्ने एउटा चाहिँ लाइन हुँदो रहेछ भनौँ न, त्यसमा चाहिँ जानलाई त्यसमा पुऱ्याउनलाई अलिक समय लाग्ने हो। त्यसले गर्दाखेरि चाहिँ थप्पे फटाफट व्यक्तिगत हामीलाई आइराखेको छ, त्यसलाई नै हामी अहिले मेन्टेन गर्दैछौँ। अहिले
त भाउजू हुनुहुन्छ, नातामा त हजुरको सासू नै पर्नुभयो होइन, उमेरमा हजुरभन्दा कान्छी नै हुनुहुन्छ उहाँ होइन, के छ जस्तो चाहिँ हजुरको ससुराले लिएर आउनु भएको छ र सामाजिक सञ्जालमा विभिन्न टाइटलहरू बनेका छन्, कसैले राम्रो टाइटल राख्नु भएको छ, कसैले नराम्रो राख्नु भएको छ, कसैले राम्रो कमेन्ट गर्नुभएको होला, कसैले नराम्रो कमेन्ट गर्नुभएको होला, के छ हजुरको कुनै गुनासो छ?
हजुर। छैन, मलाई त खुसी लाग्छ है। हुन त मभन्दा अब 6-7 वर्ष कान्छी नै हो है। अब ससुराली ल्याइसकेपछि त जस्तो सुकै मैले सासू नै भन्नुपर्छ, किनकि उहाँ अपाङ्ग पनि हुनुहुन्छ है, हामीले माया गर्नुपर्छ। अब जस उहाँ पनि राम्रै हुनुहुन्छ, त्यस्तो अब है अरू जस्तो हुनुहुन्न, मजाकै हुनुहुन्छ। अब जस अब हुन त मभन्दा कान्छी छ, तर साथी जस्तै लाग्छ कि उहाँ र धेरै कुरा मसँग सेयर गर्नुहुन्छ। अनि अब केही दुःख परे पनि भन्नुहुन्छ। प्रायः जस्तो म उहाँसँग मिल्छु, गाउँघर यताउति जाने घुम्ने, अब केही दुःख परे पनि भन्नुहुन्छ।
उहाँ अब जस उहाँ आएपछि धेरै राम्रो भइरहेछ, खुसी लागेको छ। सासू नभएर एउटा न्यास्रो पनि घर पनि भइरहेको थियो, त्यहाँ ल्याउने बाध्यता पनि थियो कि त्यो अब ससुरा पनि एक्लै नै हुनुहुन्थ्यो, हामी पनि सबै आफ्नै है आफ्नो उयोमा थियौँ। अब जतिखेर हामी पनि गएर ससुरालाई हेर्न भ्याउँदैनथ्यौँ, आफ्नो हाम्रो व्यावसायिक थियो। अब जस खुसी लागिरहेछ, अब सासू आएर धेरै राम्रो भइरहेछ, घर पनि धेरै उज्यालो भइरहेछ। अब भएको र नभएको त धेरै नै छुट्टिन्छ नि त।
अनि हेर्दाखेरि चाहिँ उहाँ निकै सानो उमेरको हुनुहुन्छ होइन, हजुरको बुबाभन्दा। के लाग्छ उहाँ आइसकेपछि घर रमसम्म जस्तो लाग्छ हजुरलाई?
अब मैले पापालाई आउनु बित्तिकै पापालाई भन्दा मम्मीलाई सोधेँ। म बिरामी नै थिएँ पापाले बिहे गर्दाखेरि, म तल डेरामा थिएँ। पापा र मम्मीले मलाई भेट्न आउनुभयो। भेट्न आउँदाखेरि मैले पापालाई सोधिनँ, मम्मीलाई सोधेँ पहिला, तपाईँलाई यो हाम्रो पापासँग गरी खान सक्नुहुन्छ त, कसरी मन पराउनुभयो, कसरी आउनुभयो, के हाम्रो पापा त पेन्सिङमै होइन, एउटा पुजारी हो, अब एउटा सामान्य अब त्यो एउटा सुकुम्बासीमा बसेको त्यस्तो अवस्था छ, तपाईँले कसरी आउनुभयो त भन्दाखेरि अब हामी फोनमा केही महिनासम्म सम्पर्क भयौँ र हामी मन परापरी पनि भयौँ र अब बुढोसँगै आएको म त छोरा भनेर भन्यो क्या। त्यति भनिसकेपछि ठिकै छ, गरी खानु सक्ने हुन्छ त भन्दाखेरि सक्छु नि, अब बुढोहरूले त छोड्दैन, भर्खरको छोड्छ भन्ने खालको रेलाठट्टा गर्नुभयो भनौँ न। म बिरामी नै थिएँ भनौँ न, त्यतिखेर बिरामी अवस्थामा अचम्मै ढल्किरहेको थिएँ। पापाले हेर्नु आउनुभयो, दुईचोटि हेर्नु आउनुभयो। त्यतिखेर त्यो झन् झन् साह्रो साह्रो भएपछि अब त अहिले बाहिर बाहिरै छु होइन, बाहिर बाहिर नै छु। त्यतिखेर अब अनौठो चाहिँ छ, किनभने 46 वर्षको जेठो कान्छो होइन, अनौठो त अब हामीलाई पनि त्यतिखेर अनौठै लागेको थियो, हामीले पत्याएको थिएनौँ। मलाई राति 9 बजी फोन आयो, पापाले केटी लिएर आयो भन्दाखेरि म पनि छक्कै परेँ। अनि एकजना भाइलाई चित्त बुझेन, मलाई फोटो खिचेर पठाइदिनु होला म हेर्छु भन्यो भने, अब फोटो खिचेर हेर्दा पनि चित्तै बुझेन मलाई होइन। लगन गर्दा त्यो अब लिम्बू समुदायमा चाहिँ के छ भने भित्र्याउनुपर्छ, लगन गर्नुपर्छ होइन। अनि यसरी अब हेर्दाखेरि मलाई नै कस्तो अनौठो लागेको थियो लगन चाहिँ। तर अब गरी खाँदै थियो, अब लगभग एक वर्ष हुन लाग्यो, एक वर्ष त भएको छैन तर अब भनौँ न हुन लाग्यो। उहाँले गरी खाँदै हुन्थ्यो, पापाले अब घरै नबस्ने मान्छे घरमा बस्नु थाल्नुभयो होइन। अनि पापाले स्याहार्ने पनि अब राम्रै स्याहार्छ भन्ने खालको हामीले त्यहाँ छिमेकीबाट पाउँथ्यौँ, म पनि कहिलेकाहीँ जान्थेँ। अब त्यसले गर्दाखेरि अब अनौठो चाहिँ हामीलाई पनि लागि नै राखेको थियो। अब अहिले झन् साह्रो अब भाइरल भइसकेपछि अब कहाँबाट मिडिया साथीहरू जानुभएछ भनौँ न, मिडियाकर्मी साथीहरू जानुभएछ, हामीलाई थाहा पनि भएन। अब एक्कासी हामीलाई त्यहाँनिर आइसक्दाखेरि हामीले हेर्दै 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 ट्रेनमा परेको थाहा पाइहाल्यौँ हामीले अनि हामी पनि छक्कै पऱ्यौँ त्यतिखेर चाहिँ। अनि मैले तुरन्त फोन गरेर पापालाई भने, तपाईँले अलिक कस्तो कस्तो अलिक के के अलि यो पनि गर्नुभएको छ कि अलिकति उसिङ्कल पनि छ भन्दाखेरि, अनि पापाले होइन हामी त फेसबुकमा लाउने भनेर त्यतिकै खिचेको थियो काठमाडौँको साथीहरूले भने खालको भने। बुढा सोझा सोझा मान्छे, यो ठिकै छ नि त, त्यसो भए तपाईँहरूको अब त्यो सकारात्मक नकारात्मक के हो बुझ्नु होला, अब सञ्चार माध्यमको आफ्नै एउटा उद्देश्य सिद्धान्त हुन्छ भनेपछि केही त्यहाँ पछिबाट पछिल्लो म त साह्रो हुँदै गइहालेँ। अनि दुई दिन तिन दिनपछि फेरि त्यही टिका टिप्पणी आएको चाहिँ हो अरे। अनि त्यो पनि त्यहाँ छलफल बहस भयो भन्ने खालको मैले खबर पाएँ। र अहिले चाहिँ तपाईँको सहज भएर एउटा चाहिँ टिमै भएर सञ्चार कर्मीहरू अनि त्यहाँका स्थानीयहरू टिमै भएर चाहिँ कार्यक्रमलाई अहिले चाहिँ एकदम अगाडि बढाउने अनि त्यहाँ व्यवस्थापन गर्ने र थप मलाई पनि केही सहयोगहरू उपचारको लागि गर्नुपर्छ भन्ने खालको त्यहाँको सञ्चार माध्यमले कुरा उठाइसकेपछि अहिले हामीले थप केही हामीलाई सहयोग पनि पुगेको छ। र विशेष गरी म फेरि पनि के भन्न चाहन्छु भने सञ्चार माध्यम जति युट्युबर छ, युट्युबरले हजारौँको ज्यानहरू जोगाएको छ, बचाएको छ, देश विदेशदेखि लिएको छ। त्यसले गर्दाखेरि अब यो अब सञ्चार माध्यम मार्फत पनि म सम्पूर्णलाई के भन्न चाहन्छु भने विशेष गरी धन्यवाद दिन चाहन्छु। मेरो पापालाई माया गर्ने पनि हुनुहुन्छ भने कति कमेन्टमा चाहिँ अलिक केही आएको छ नराम्रो कुराहरू पनि, तर मेरो चाहिँ सोच चाहिँ के छ भन्दाखेरि सकारात्मक ढङ्गले म चाहिँ जे कुरा पनि लिन्छु, किनभने राम्रा कुरामा नराम्रा कुरा हुन्छन् थोरै, ती बिना फेरि सुध्रिँदैन पनि, राम्रै राम्रो मात्रै भएर पनि हुँदैन, ती राम्रै राम्रोमा झनै धेरै बिग्रेर पनि जान सक्छ। त्यसले गर्दाखेरि म चाहिँ अब यसमा चाहिँ एकदम पोजिटिभ छु होइन। पापाले अब अज्ञानता गाउँको मान्छे अब एउटा फेसबुक चलाउन नजान्ने मान्छेले त्यो अब टेलिभिजनमा आउँदाखेरि सायद पापाले कति एपिसोड हेर्नु नै भएको छैन, थाहा पनि छैन उहाँलाई, तर हामी त प्रत्येक हेर्छौँ होइन। पापाले के गर्दै हुन्छ, कहाँ जाँदै हुन्छ, के गर्दै हुन्छ, अब मिडियाकर्मीले त प्रतिदिन लगाइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब यी कुरालाई चाहिँ म अब त्यही भन्न चाहन्छु। म अब विशेष गरी पापाले त्यो स्थानसम्म पुर्याउने मिडिया नै हो र सबैले माया गर्नुभएको छ। चासोको विषय पनि छ अब सबैतिर। त्यसले गर्दाखेरि म अब अन्त्यमा यही भन्न चाहन्छु।
हजुर, यस वृद्धावस्थामा उहाँले बिहे गरे पनि घर उज्यालो भएको छ, सबैजनालाई सहारा भएको छ भन्नुभयो होइन।
हजुर हजुर
यो खुसीको कुरा हो, एउटा घरमा उज्यालो हुन्छ भने सबैलाई सहारा हुनेछ भने होइन।
हजुर
र जसरी चाहिँ हजुर एउटा साङ्गीतिक क्षेत्रमा लागेको व्यक्ति हुनुहुन्छ होइन, अघि हामी हजुरको सानो गीत चाहिँ सुन्न चाहन्छु, किनभने यो गीत हजुरको पहिचान हो होइन।
हजुर हजुर, हुन्छ
यही पहिचान लिएर हजुर अगाडि बढ्दै हुनुहुन्थ्यो, अहिले बिरामी भएर हजुर रोकिनु भएको छ, हजुरको यो पहिचान अगाडि बढ्न सकेको छैन होइन। सानो गीत सुनौँ है।
हुन्छ, थोरै हुन्छ। म एउटा लोकगीत नै सुनाउँछु होला। अब त्यति खासै सकिरहेको छुइनँ होइन, थोरै एक लाइन थोरै सुनाइदिन्छु। दमक बजार जाउँला बुधबार हाटैमा, माया बस्ला सोल्टिने जिउ पहिलो भेटैमा, माया बस्ला सोल्टिने जिउ पहिलो भेटैमा, हा छुइयामा। मैले यति नै मात्रै दर्शकलाई सुनाउन सकेँ, किन म एकदम त गाह्रो अवस्था छ अब, र पनि यहाँको अनुरोधलाई मैले स्वीकारेर थोरै केही दर्शकहरूलाई मेरो आफ्नो सिर्जनालाई थोरै केही सुनाउन चाहेँ। र
अघि अहिले उपचाररत हुनुहुन्छ, छिटो हजुर निको हुनुहोस्, हजुरको पहिचान अझै पनि अगाडि बढ्दै जाओस् भन्ने कामना गर्दछौँ।
हजुर,
लगभग हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अन्तिममा दर्शकहरू जति पनि देश विदेशमा हुनुहुन्छ दर्शक महानुभावहरू र सामाजिक सञ्जालका व्यक्तित्वहरू र सहयोगी मनका हातहरू जति पनि हुनुहुन्छ, विभिन्न राष्ट्रमा हुनुहुन्छ, यहाँहरूको सहयोग र सपोर्टले अहिलेसम्म म बाँचेको छु। अब सायद म यसरी हुँदिनँ थिएँ होला। र सञ्चार माध्यमका सबै सञ्चार माध्यमका सञ्चारकर्मीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो दुःखको एउटा आज हामी रमाइलो लिएर आउँथ्यौँ, आज हामी दुःख पीडाको एउटा यहाँहरूले मनका कुराहरू पनि मेरो लिनुभएको छ। विशेष गरी जति पनि हुनुहुन्छ सञ्चारकर्मी यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस च्यानलबाट विभिन्न च्यानलहरू आउनुभएको छ, यसलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र सक्दोभन्दा सक्दो सेयर गरिदिएर संसारभरि करोडौँ नेपालीहरूको आँखामा पुगोस् अनि मनमा पुगोस् हाम्रा दुःखहरू। र यति भन्दै म यहाँहरू यति नै राख्न चाहन्छु अहिलेलाई।
भाउजू के भन्नुहुन्छ?
मेरो बुढालाई सहयोग गरिदिने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
यदि कसैले हजुरलाई सहयोग गर्न चाहनुभयो भने के मार्फत गर्ने हजुरको फोन नम्बर छ?
हुन्छ, म दिन्छु फोन नम्बर होइन, 9842025126, 9842025126।
उहाँकै फोन नम्बर।
अब हामीले खाता नम्बर खोलिदिएको छ नोबेल ब्याङ्कमा होइन, खाता नम्बर याद छ 22 100 17 50 44 30।
खाता नम्बर याद छ हजुरलाई?
नागरिकतामा मोहन शमशेर मेयङ्गो।
हस्, धन्यवाद विशेष।